ठिक छ त, सुनिता डङ्गोल एमालेबाट आउनु भएको के, सुनिता डङ्गोल एमालेबाट आएको हो, हामीलाई थाहा छ त।
बेरोजगारले रोजगार हो।
हो
तर यतिन्जेलसम्म बालेनसँग मिल्दै सहकार्य गर्दै आयो, अब केले रोक्यो त सुनिता डङ्गोललाई फेरि?
होइन, राष्ट्रवादी नेता जस्तो हुनु पर्यो, केपी शर्मा ओली जस्तो हुनु पर्यो बालेनजी भन्नुभएको छ।
गर्नुपर्छ उहाँले। के को राष्ट्रवादी, के को राष्ट्रवादी? त्यो केपी ओलीको उहाँ र उहाँको आसेपासेमा चाहिँ कति भ्रष्टाचार छ त्यो काण्ड भन्यो
भने अब देखि त सुनिता डङ्गोल त
भिडियो सुन्दरले पनि चाहिँ गरेको
गर्न सकिन्छ नि। एकजना चाहिँ
83 सालमा Sunita
थियो
त्यो गर्नु परेन।
Dangol out
अहिले जब बालेनले गर्ने
84मा आउट गर्ने सुनिता डङ्गोललाई।
100%। Sunita Dangol is a bad
दर्शकबिन, काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डंगोलको भाषणप्रति स्थानीय जनताहरू नै आक्रोश हुनुभएको छ। हो दर्शकबिन, पछिल्लो समय जुन तरिकाले सुनिता डंगोलले भाषण मार्फत बालेनलाई लक्षित गर्दै टिप्पणी गरिसकेपछि यतिखेर उक्त भाषण चर्चाको विषय बनिराख्दाखेरि काठमाडौँका स्थानीय जनताहरू भने सुनिता डंगोलसँग रिसाइराख्नु भएको छ। हो दर्शकबिन, लोकतन्त्र दिवसको अवसरमा युथ सेलिब्रेसनमा सुनिता डंगोलले बोलेको भाषण सामाजिक सञ्जालभरि चर्चाको विषय बनिराख्दाखेरि यतिखेर काठमाडौँका जनताहरू भने सुनिता डंगोलको उक्त भाषणप्रति रिस पोख्दै यतिखेर सडकमा बोलिराख्नु भएको छ। जुन तरिकाले पछिल्लो समय मेयर बालेन्द्र शाह र सुनिता डंगोलको सहकार्यको चर्चा हुन्थ्यो भने यतिखेर सुनिता डंगोलले मेयर बालेन शाहलाई लक्षित गर्दै टिप्पणी गरिसकेपछि काठमाडौँका स्थानीय जनताहरू भने आक्रोशित हुनुहुन्छ। यतिखेर हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को हाँडीगाउँमा आउँदाखेरि हाँडीगाउँमा नो भेहिकल जोन बनाइसकेपछि तपाईँले घुइँचो देख्न सक्नुहुन्छ र धेरैजना व्यापारीहरू पनि यो कामले गर्दाखेरि निकै प्रभावित भएको छ अहिले काठमाडौँ महानगरपालिकाको नेतृत्वसँग। र तपाईँहरूले पनि उपमेयर सुनिता डंगोलज्यूको भाषण पक्कै सुन्नुभएको होला। उहाँको भाषण सँगसँगै जनताहरूको कुरा सुनिराख्दाखेरि तपाईँहरूले के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै आउनुहोस्, हामी सँगै रहेर पुरा भिडियो हेर्दै जाउँ। दर्शकबिन,
स्टोन भने चाहिँ स्टोन भन्नु मिल्दैन है, बेरोजगारले रोजगार दिएको छ उहाँले।
है।
चुनावको अघिल्लो दिन मात्रै तपाईँ पार्टीको हो क्या, चुनाव जब जित्नुभयो नि त्यसपछि जनताको अभिभावक हुनुपर्छ तपाईँ, चाहे पार्टीको होस् चाहे जेसुको होस्, त्यसले मायने राख्दैन। र मैले के सोचेको थिएँ भने हिजो बेलुका पार्टीको चिन्ह लिएर उठ्ने मान्छे हिजो बेलुका मात्रै पार्टीको हुनसक्छ, भोलिपल्टदेखि चाहिँ जनताको अभिभावक हुन सक्नुपर्छ र त्यो कार्य चाहिँ सुनिता डङ्गोलले निभाएको जस्तो लागेको थियो मलाई, होइन? हिजो 79मा सूर्य चिन्हलाई भोट हालेर आउने मान्छे मै हुँ र मेरो बुवा अझै पनि एमाले, आमा एकैजना पनि एमाले, बुझ्दै नबुझ्दै म पनि एमाले भएको मान्छे, तर भित्तामा राखेको एमाले अब काम गर्दैन। साँच्चीकै एमाले काम गर्नुपर्छ भने यो हाँडीगाउँ जस्तो बनाउनुपर्छ। जो यो कुरूप भएर बसिरहेको हाँडीगाउँलाई आज एउटा खालको चाहिँ टिपिकल हिसाबले आज एक नम्बरमा पुर्याइदिएको छ बालेन शाहले।
हो जे छ बालेन सरको
ओहो
अब
हो र स्टोन मात्रै गरे बालेन शाहले भन्छन् फेरि।
स्टोन भने चाहिँ स्टोन भन्नु मिल्दैन है, बेरोजगारले रोजगार दिएको छ उहाँले।
है,
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
साँच्चीकै हो, काठमाडौँका जनताहरूको मन जित्या छ।
ए बाबा, त्यो मान्छेहरूले के भन्छ नि, अब हामीले बोले मान्छेले एमाले भन्छ है, तर खास भन्ने नै स्ट्रङ गरे होइन उहाँले।
हो
यहाँ कति बेरोजगार मान्छेहरू छ, यहाँ मान्छेहरूलाई रोजगार कति दिएको छ हेर्नु।
है, साँच्चीकै खुसी हो कि मिडियाको अगाडि दाइ के हो है?
सबै 100% यो खास भन्ने नै तपाईँहरूलाई हाम्रो यो बालेन सरलाई यो जुन यो मान्छेहरूले यताउति भनिरहेछ नि, वाहियात हो।
वाइया त
हामी त खास भन्ने नि स्वतन्त्र हो। हेर्नु यहाँको नेवार मान्छे
होइन, जसले राम्रो काम गर्छ त्यसलाई साथ दिने हो।
यो खास भन्ने अस्ति हाम्रो मिडियामा जे सुनिता डङ्गोलको यिनीहरूको कुरा आइरहेछ नि, त्यो सबै बकवास हो, 100%।
बकवास
म त त्यो मान्दै मान्दिनँ।
होइन, मान्दै मान्नुहुन्न होइन, उहाँहरू दुईजना युवा हुनुहुन्छ।
यहाँ सुन्नु, बालेनलाई मात्रै हामी राम्रो त भन्दिनँ, किनभने उहाँ आएर यति गऱ्यो नि त्यसपछि नै उहाँलाई राम्रो भन्ने हो नि हामी त, कामले राम्रो।
ए बालेनको नाम होइन, कामले राम्रो दिनुपर्छ।
किनभने बालेन दाईले हामीले, किनभने उहाँ यस्तो भयो उस्तो भयो भनेर हामीले त्यसलाई सपोर्ट गर्ने हो भन्ने खोज। यो मैले भन्नु खोजेको के हो भने यो मान्छेले यो यताउति कुरा गर्छन्, म त सर्वसाधारणको हिसाबमा चाहिँ सुन्दा यहाँ हेर्नु, सुन्दा दिदी पनि पहिला पनि आउनुहुन्थ्यो सुन्दा, तर जहाँसम्म उहाँको अस्तिको कुरा सुन्दाखेरि उहाँ एकदमै पार्टीमा लाग्नुभयो, पार्टीको कुरामा उहाँ 100% बोल्नुभयो।
भनेपछि सुनिता उपमेयर सुनिताजीको होइन कुरामा तपाईँहरू सहमत हुनुहुन्न? ए
त्यो हामीलाई चाहिँ मतलब भयो, हामीलाई चाहिँ बालेन दाई चाहिँ, किनभने बालेन हामीले त्यो राम्रो गऱ्यो भन्न खोज्यो भने उहाँ आएपछि नै अलिक फरक भयो हो नि त।
मतलब हुन्छ। दाइको शुभ नाम दाइ?
नमस्ते।
मेरो नाम सुमन महर्जन हो।
ए
यहाँको स्थानीय हुनुहुन्छ हाँडीगाउँको होइन?
हजुर,
हस् हुन्छ दाइ।
म जनकपुरतिर बस्छु।
हस् हस्,
ए
देख्न सक्छौँ यतिखेर
कुनै पार्टीको मान्छे नभन्नु है, फेरि कुनै पार्टीको नभन्नु, 100%।
स्वतन्त्र मान्छे हुन्छ। हस् दाइ।
ओके,
अभियन्ता, चर्चित अभियन्ता हुनुहुन्छ, चर्चित व्यापारी, सँगसँगै प्रष्ट वक्ता पनि हुनुहुन्छ। अजय श्रेष्ठज्यूलाई हामीले देखेका छौँ यतिखेर हाँडीगाउँमा। सबैजना व्यापारी साथीहरू पनि अजय श्रेष्ठजी आएको भएर खुसी हुनुहुन्छ र अजय श्रेष्ठजी पहिलोचोटि आएको भन्ने कुराहरू उहाँले भनिराख्नु भएको छ। अजय सर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते नमस्ते।
कुनै नि पार्टीको कुरा नगरिदिनु।
कस्तो पाउनुभयो यो जुन आज हाँडीगाउँमा आउनु भएको छ, तपाईँ पहिलोचोटि भन्नुभएको छ, कस्तो पाउनुभयो हाँडीगाउँ क्षेत्र?
ओ होइन, अब यस्तो छ, अब अलिकति जेलस जेलस
पार्टीको चाहिँ कुरै नगर्नु,
अँ
टाइपको पनि हुँदो रहेछ हेर्नुहोस् होइन।
होइन हुने पनि राम्रो हो।
अँ अँ
किनभनेदेखि अब हाँडी गाउँ जसरी तपाईँहरूले फ्रेममा देखाइरहनु भएको छ होइन, जसरी तपाईँहरूको भिडियो हामीले हेरिराखेका थियौँ क्या,
ओहो अँ
मलाई अचम्म लागिरहेको थियो होइन, यहाँ सम्भव रहेछ।
सम्भव रहेछ होइन यो देशमा पनि।
योभन्दा अगाडि आजभन्दा 14-15 वर्ष अगाडि मेरो अफिस पनि थियो क्या तपाईँको, यहीँ हाँडी गाउँको यो नागपोखरीभन्दा अलिकति तलपट्टि चोकमा थियो होइन।
अँ अँ
त्यो यहाँ आउँदाखेरि त्यो खालको हाँडी गाउँ मैले त्यो बेला देखेको र अहिलेको हाँडी गाउँ एकदम फरक छ हेर्नु।
अँ
गऱ्यो भने के हुँदैन होइन।
अँ
वास्तवमा अब बालेन शाहको धेरैजना साथीहरूले हाई हाई गर्नुहुन्छ होइन, कारण के हो भनेर भनेको छु मैले होइन, कारण ठ्याक्कै यही रहेछ।
अँ अँ अँ
अब यो हाँडी गाउँलाई आज यो हाँडी गाउँ बनाउनमा बालेनको धेरै ठुलो हात छ है।
अँ हेर्नुहोस् त, लाइभ पाकिरहेको छ तपाईँको अगाडि। खाउँ खाउँ लागेको लागेन हजुर सर, हेर्नु त।
अब यहाँ मलाई एकदम खाउँ लाग्यो। अब म नेवारको छोरो होइन, मलाई यो चिजमा एकदमै झुकाव, एकदमै मलाई मनपर्ने चिजहरू यो परिकारहरू हाम्रो दिदीबहिनीहरूले बनाइराख्नु भएको छ।
अँ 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 अन्डा बाह्र मजाले हो।
असाध्यै व्यस्त पनि हुनुहुन्छ उहाँहरू है।
अँ
अनि वास्तवमा रोजगारीको कुराहरू गर्दै हुनुहुन्छ उहाँहरूले क्या।
अँ
तपाईँले तलदेखि हेर्दै आउँदा चाहिँ बच्चाहरू कस्तो मजाले खेलिराखेको छ होइन।
अँ
यो ठाउँमा भेहिकल मागेकै छैन नि, भेहिकल आफै आउँदैन क्या।
अँ अँ
भेहिकल किन आउनु पर्दैन, आउँछ त, भेहिकल आउने ठाउँै छैन होइन।
आउँदैन। अँ
त्यसले गर्दाखेरि उहाँहरूले न हरन छ, न भेहिकल छ, न भेहिकलको ऊ छ होइन।
अँ
तर भेहिकलको नो भेहिकलको अर्थ के हो भने बजार चलायमान हुनुपर्नेलाई चाहिँ नो भेहिकल भनेर भने हो।
औ अँ
तर यो चिज चाहिँ हाम्रो न्यु रोडमा भयो, अलिकति विशाल बजारमा भयो, त्यो ठ्याक्कै त्यहाँ अलिक बुझ्दैन मान्छेहरूले होइन।
अँ अँ अँ
भेहिकल नछिराउने भनिसकेपछि चाहिँ भेहिकल ठ्याक्कै इन्डै गरेर अब बजार सकियो भन्यो क्या।
अँ
अब हेर्नुहोस्, भेहिकल कुद्ने ठाउँमा मान्छे कुदे कुदेन होइन।
औ व्यापार कति भइरहेछ, उहाँहरू कति खुसी हुनुहुन्छ।
र अब भेहिकल नआइसकेपछि उहाँहरूले कत्रो रोजगारी पायो।
अँ
जो मान्छेको भेहिकल छ तलैबाट उसको कन्सेप्ट के भयो भने गाडी यहीँ पार्किङ गरेर हामी जानुपर्छ भन्ने भयो क्या।
अँ
जसरी मैले गाडी तलबाट पार्किङ गरेर आएँ नि त, भनेपछि म हिँड्दै वाकिङ गर्दै आएँ क्या, यसलाई एक्सर्साइज पनि भयो, निहाल्दै पनि आएँ, त्यत्तिकै मेरो माइन्ड डाइभर्ट भयो क्या होइन।
अँ एक्सर्साइज पनि भयो। अँ अँ हजुर हजुर। अँ
त्यसले गर्दा यति धेरै आनन्द मलाई आयो होइन।
अँ
वास्तवमा शनिबार एकदम मजाले बिताउने ठाउँ रहेछ यो भन्ने मलाई लाग्यो है।
हेर्नुहोस् त, पर्यटकदेखि होइन, आन्तरिक पर्यटक त भइहाल्यो, बाहिर बाहिरदेखि नै पर्यटक घुइँचो लाग्न थालेछ यहाँ हाँडी गाउँमा त।
100% हो। अब तपाईँहरूको यो भिडियोको पनि प्लस पोइन्ट हो होइन।
अँ
अब मान्छेहरूले किनभने ढ्याक्कै थाहा नहुने रहेछ होइन, त्यसले गर्दाखेरि अब के होला कसो होला भन्ने थियो नि।
अँ
अब एकचोटि हाँडी गाउँ चाहिँ नआइकन तपाईँ काठमाडौँ आएको नआएको एकदम अपुरो हुँदो रहेछ क्या।
अँ
77 जिल्लाबाट पनि मान्छेहरू एकचोटि काठमाडौँ आइसकेपछि चाहिँ एकचोटि हाँडी गाउँलाई चाहिँ भिजिट गर्नुपर्ने रहेछ क्या।
अँ है
तपाईँले टिपिकल्ली नेवारी खानाहरू के के खानुहुन्छ तपाईँहरू?
अँ
ऊ त्यहाँ सुकुलमा बहिनीहरू कति आनन्दसँग चाहिँ आफ्नो छुट्टी मनाएर बसिरहनु भएको छ होइन।
ओहो हो हो हो
अब एकदम के आजको दिन छुट्टै हाँडी गाउँलाई भनेपछि काठमाडौँको कुनै पनि ठाउँबाट 20 किलोमिटर के अरे 20 मिनटमा यहाँ आइपुग्ने ठाउँ हो यो है।
अँ ओ हो
अनि यस्तो रमणीय ठाउँ एकदम आनन्दको। तर मैले भन्नु खोजेको चाहिँ अहिले किनभने यो क्रेडिट चाहिँ बालेनलाई दिनुपर्छ होइन, एकदम मजाले दिनुपर्छ।
पर्छ। अँ
किनभने मिलेर गर्दाखेरि के नहुने, नमिल्दाखेरि केही पनि बन्दैन।
अँ साँच्चीकै हो, दिदीहरूले पनि त्यही भन्नुहुन्छ कि हुन्न बालेनजीलाई के हो?
अब भन्नुहुन्छ होला उहाँहरूले होइन, बालेनलाई नै भन्नुहुन्छ होला होइन, उहाँको कारणले त गरे होला नि यो होइन, होइन
अँ अँ बालेनकै कारण हो दिदी, के हो
बालेन चलेरै गरेर हो।
है?
हजुर,
बालेन शाह सँगसँगै वडा अध्यक्षज्यू, उपमेयर सबैले मिलेर खुसी हुनुहुन्छ तपाईँहरू?
मेरो सबैलाई खुसी छौँ।
ल अजयजीसँग जोडिरहेको छु, त्यो दिदीहरूको कुरा पनि राखिरहेको छु। अजयजी, कतिपय अब होइन अहिले सामाजिक सञ्जाल तपाईँ त निकै चलाउनुहुन्छ, कस्तो पाउनु भएको छ?
हजुर,
अब उहाँहरूले बालेन शाह भनिराख्नु भएको छ यहाँका जनताहरूले, व्यापारीहरूले, तपाईँले पनि उहाँले गल्ती गर्यो भने गल्ती गर्यो भन्ने तपाईँ होइन सबभन्दा अगाडि उभिनुहुन्छ, मुर्दाबाद पनि गर्नुहुन्छ, राम्रो काम गर्यो भने जिन्दाबाद पनि भन्नुहुन्छ।
हो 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 सही।
जसरी पछिल्लो समय तपाईँले पनि सुन्नुभएको छ मेयर साहब र उपमेयरज्यूको जुन खालको होइन सहकार्य गर्नुपर्ने, तर चिसोपन बढेको हो कि भन्ने जुन मेयर उपमेयरज्यूले भाषण गर्यो, त्यो भाषण सुन्नुभयो होला तपाईँले पनि, त्यसको प्रतिक्रिया दिनुभएको थियो, कस्तो पाउनुभयो? साँच्चीकै स्टन्ट गरेर छ बालेन शाहले?
होइन, यो कुरा एकदमै गलत त मैले अस्ति नै भनिदिइसकेको छ होइन।
अँ
तपाईँले आज खाडी मुलुकमा रोजगारीको लागि युवा खाली भइसकेको छ, 42-52 डिग्रीको घाममा तपाईँले पठाइदिनु भएको छ।
अँ हो
यो सरकारले रोजगार दिएको होइन, यो रोजगार आफै सिर्जना भएको हो क्या।
अँ
जब ठाउँ खाली गर्दा एउटा कन्सेप्ट लगाइदिइसकेपछि दिदीबहिनीहरूले यहाँ रोजगारी पाउनु भयो नि, उहाँहरूले अब चाहिँ त्यो साउदी अरबको घाम उहाँहरूले चाहिँ सम्झिनुहुन्न क्या। आफ्नै घर अगाडि बसेर उहाँहरूले यो गर्नुभएको छ जुन, यही पनि एउटा रोजगार हो क्या।
अँ
यो रोजगार कसले सिर्जना, एउटा चिज मिलाएर निकालेर आउटपुट निकालिदियो भने यतिकोसम्म हुन्छ भन्ने भयो हो।
होइन, पहिला किन भएन छ यस्तो?
अब यो कन्सेप्ट हुनु पर्यो। उहाँहरूलाई कुर्सीको लोभ, कुर्सीको लालच, जनता जहाँसुकै जाओस् भाँडमै जाए भनेर उहाँहरूले जुन हिसाबले लाग्दाखेरि आज हाम्रो अवस्था यो भएको होइन। त्यसले गर्दाखेरि यहाँ मैले भने नि आज यहाँको वडा अध्यक्षज्यूलाई म एकदमै सलाम भन्न चाहन्छु, किनभने उहाँले यो वडालाई यत्तिको बनाइदिनुमा उहाँको धेरै ठुलो भूमिका छ होइन।
अँ ओ
सायद हाम्रो वडाको अध्यक्ष पनि क्या हामीले के भनेको छौँ भने चुनावको अघिल्लो दिन मात्रै तपाईँ पार्टीको हो क्या, चुनाव जब जित्नुभयो नि त्यसपछि जनताको अभिभावक हुनुपर्छ तपाईँ, चाहे पार्टीको होस् चाहे जेसुको होस् त्यसले मायने राख्दैन। तपाईँ त्यो वडाको तपाईँ चाहिँ के त अभिभावक हो, ठिक छ त। सुनिता डङ्गोल एमालेबाट आउनुभएको हो के, सुनिता डङ्गोल एमालेबाट आएको हो, हामीलाई थाहा छ त।
बेरोजगारलाई रोजगार हो।
हो
तर यतिन्जेलसम्म बालेनसँग मिल्दै सहकार्य गर्दै आयो, अब केले रोक्यो त सुनिता डङ्गोललाई फेरि,
अँ अँ
अजय सरले चाहिँ त्यो एउटा के कुरो
होइन?
Sunita Dangol is a bad,
भयो एकछिन है, यो कार्यक्रम त पहिला पनि
हो
100% नराम्रो।
भिडियो सुन्दरले पनि त्यो गर्न सकिन्छ नि, होइन
सुनिता
हजुर,
होइन, भिडियो सुन्दरले पनि चाहिँ त्यो गर्न सकिन्छ नि,
डङ्गोल चाहिँ अबदेखि चाहिँ सुनिता डङ्गोल चाहिँ 84
अँ गरेनन्
त्यो टाइममा चाहिँ त्यो गर्नु परेन।
सालमा Sunita Dangol out
अहिले जब बालेनले गर्यो,
84मा आउट गर्ने सुनिता डङ्गोललाई
100%, 100%।
अब जब बालेनले गर्यो अब चाहिँ ऊ भयो होइन, उहाँले चाहिँ हाम्रो चाहिँ अजय दाईले भन्नुभएको सही 100मा 100 एकदम चाहिँ त्यो करियर छ।
अब सुनिता डङ्गोल चाहिँ 100% आउट। हाँडीगाउँमा चाहिँ सुनिता डङ्गोललाई ब्यान हो।
म पनि चाहिँ अजय सरको त्यो अजय दाईकोमा त्यो पक्षमा छु, म पनि उहाँको म चाहिँ युट्युबमा धेरै हेर्छु म।
त्यसो गर्ने हो।
भनेपछि बालेनले यो गर्यो, अगाडि विद्या सुन्दरले पनि गर्न सक्थ्यो।
यो 100% राइट, 100% राइट, 100% राइट छ।
अँ
यो अजय दाईले चाहिँ उहाँले चाहिँ जहाँ जहाँ होइन ठाउँ ठाउँमा चाहिँ त्यो बोल्नु भएको छ।
अँ
म उहाँको चाहिँ युट्युबमा धेरै म पनि छु तपाईँको होइन फ्रेन्ड।
अँ
म चाहिँ अजय सर दाईको चाहिँ पक्षमै छु ल।
तपाईँहरू हाँडीगाउँ, तपाईँ नि हाँडीगाउँको स्थानीय हुनुहुन्छ होइन?
अब म हाँडीगाउँकै पक्षमा एकदम 100% 100%।
खुसी हुनुहुन्छ मेयर बालेन शाहको कार्यकालदेखि?
योभन्दा यो रोडबाट यो पहिलाको एमाले विदेश सुन्न सकेको छैन, उसले पनि गर्न सकिन्छ नि।
अँ अँ
कहाँ गयो त्यो दिमाग कहाँ गयो उहाँहरूको?
अँ
जब अहिले जब चाहिँ बालेनले गर्यो, बालेनलाई चाहिँ त्यो खुट्टा टार्ने, त्यो सुनिता डङ्गोल त जिरोमा गयो, 100% जिरोमा गयो, जिरोमा गयो त्यो।
होइन, अस्ति त सुनिताजीले बालेनले केही गरेको छैन अथवा उहाँलाई हो,
अब किन भन्नुहोस् न,
तपाईँले जिताउनु भएको उपमेयर हो।
मैले भोट हाले पनि हो उहाँलाई होइन, अब चाहिँ गयो त्यो जिरोमा।
अँ
यो 100% लेखेरै राख्नुहोस्, यो लेखेरै राख्नुहोस्।
गयो गयो सुनिता
यो
देखिराखौँ।
100%।
केपी ओलीको त त्यो चाहिँ छोरी भएन त्यो। जो राम्रो काम गर्ले उसले चाहिँ त्यो चाहिँ खुट्टा समातेर चाहिँ त्यो तान्न पाइन्छ। आफ्नो पार्टीको चाहिँ राम्रोमा राम्रो, गलतमा गलत त्यो कुरो गर्नुपर्छ उहाँले।
होइन, राष्ट्रवादी नेता जस्तो हुनु पर्यो, केपी शर्मा ओली जस्तो हुनु पर्यो बालेनजी भन्नुभएको छ।
के को राष्ट्रिय भन्नु, के को राष्ट्रिय पार्टी? त्यो केपी ओलीको उहाँ राम्रो, उहाँको आसेपासेमा चाहिँ कति भ्रष्टाचार छ उहाँको,
अँ
होइन, हामी यहाँ
के के छ उहाँको चाहिँ त्यो काण्ड भन्यो, हामीले
पानी चेक गर्दै बेलुकासम्म
हामीले के भन्छ
त्यो काण्ड
आउँछ अरे पानी।
भने पार्टीको मान्छे भन्ला हामीलाई।
भन्यो जनताले भनेको छ। ल ल हाम्रो अझैलाई बोल्छ, ल भन्नु।
ए
ल हुन्छ अजय सर, जसरी आज तपाईँहरूको होइन आज अन्तर्वार्ताको बिचबिचमा जनताहरूले पनि बोलिराख्नु भएको छ, जसरी राष्ट्रवादी नेता केपी शर्मा ओली भनिराख्दाखेरि तपाईँ त राष्ट्रवादी होइन भन्नुहुन्थ्यो, जसरी सुनिताजीले त्यहाँ होइन भाषणमा हजारौँ मानिसहरूको अगाडि भनिराख्दाखेरि तपाईँले भाषण सुन्नु भएन, कस्तो लाग्यो उहाँको अभिव्यक्ति?
हजुर, हो,
निकै एजुकेटेड, अस्ति भर्खर 2025को ग्लोबल लिडरमासम्म उहाँको चयन भएको थियो, उहाँले आफैले पनि त्यहाँ भन्नुभएको छ। त्यो भाषण सुनिराख्दाखेरि त तपाईँलाई कस्तो लाग्यो अजयजी?
एकदमै चिसो भयो होइन, किनभने हामी जतिको मान्छेले सुनिता डङ्गोललाई पनि एकदम धेरै मानेको हो।
अँ अँ
लिडरसिप एउटा उमेरमा आएर एउटा कस्तो लाग्छ भने तपाईँको एउटा ब्रह्माण्डले एकचोटि मान्छेलाई पठाएको छ, त्यस्तो मान्छे नेपालमा पनि पठायो भन्ने मलाई लाग्यो हो।
अँ अँ
र एउटा स्वतन्त्र धारबाट बालेन शाह आएको र नेकपा एमालेबाट सुनिता डङ्गोल आएको।
अँ
अर्को कुरा भनेको उहाँ दुईजनाको कम्बिनेसन यस्तो जोडले मिलाएर लिएर आउनुभयो, साँच्चीकै उहाँ अब जनताको अभिभावक बन्नु सफल हुनुभयो।
अँ अँ
र मैले के सोचेको थिएँ भने हिजो बेलुका पार्टीको चिन्ह लिएर उठ्ने मान्छे हिजो बेलुका मात्रै पार्टीको हुनसक्छ, भोलिपल्टदेखि चाहिँ जनताको अभिभावक हुनु सक्नुपर्छ र त्यो कार्य चाहिँ सुनिता डङ्गोलले निभाएको जस्तो लागेको थियो मलाई, होइन?
अँ अँ अँ
जसरी आएर उहाँको अभिव्यक्ति अहिले त्यस्तो खालको तितो खालको अभिव्यक्ति जुन खालको आयो र उहाँले भाषण गर्दाखेरि चर्को चर्को स्वरमा भन्ने बित्तिकै जनता त्यो पक्षमा आउँछ भन्ने उहाँले अलिकति बिर्सिनुपर्छ, किनभने हामी पनि त एमालेको गर्वे एमाले हौँ र साँच्चीकै हिजो 79मा सूर्य चिन्हलाई भोट हालेर आउने मान्छे मै हुँ र मेरो बुवा अझै पनि एमाले, आमा एकैजना पनि एमाले, बुझ्दै नबुझ्दिकन म पनि एमाले भएको मान्छे, तर भित्तामा राखेको एमाले अब काम गर्दैन।
अँ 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 हो अँ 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 अँ
साँच्चीकै एमाले काम गर्नुपर्छ भने यो हाँडीगाउँ जस्तो बनाउनुपर्छ।
अँ
जो यो कुरूप भएर बसिरहेको हाँडीगाउँलाई आज एउटा खालको चाहिँ टिपिकल हिसाबले आज एक नम्बरमा पुर्याइदिएको छ बालेन शाहले।
अँ हो
सो त्यसले गर्दाखेरि त्यत्तिको कन्सेप्ट, नमस्ते, त्यत्तिको कन्सेप्ट चाहिँ उहाँले चाहिँ यो फिजाएको देख्दाखेरि मेरो मन असाध्यै हर्षित भयो।
अँ अँ अँ
र मलाई के लाग्छ भने मैले अब सपनामा खिर खाएको जस्तो सोचेको छु होइन, मलाई के लाग्छ भने मेरो भित्री मनले चाहिँ बालेन शाह भनेको यो देशको प्रधानमन्त्री, अनि त्यसपछि सुनिता डङ्गोल भनेको यो देशको राष्ट्रपति, यो हुनुपर्छ है।
अँ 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 भन्ने थियो तपाईँको, अहिले छ कि छैन मान्यता?
अजय श्रेष्ठको मान्यतामा मनभित्र सजाएर राख्यो। अहिले मलाई एकदम चिसो भइसकेको छ, किनभने रगतको नाता रगतैसँग हुन्छ भने जस्तै उहाँ एमालेको धारबाट आयो र यतिन्जेलसम्म बालेनसँग सहकार्य गरेर आउनुभयो र उहाँ आफ्नो घरमा फर्किनु भयो र यहाँलाई धन्यवाद।
चिसो भयो? अँ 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 अँ
र हामी जस्तो जनतालाई टुरा तपाईँले छोडिदिनु भयो र एमालेलाई म साँच्चीकै वास्तवमा भन्दाखेरि अभिभावकमा मान्दिनँ, नेपाली कङ्ग्रेसलाई पनि म पार्टी होइन, पार्टी तपाईँलाई भन्नै परेन, त्यो भन्नै परेन क्या, त्यो 100% हो।
अँ अँ होइन, पार्टी त राम्रो होला भन्छ नि, एमालेको सिद्धान्त, काङ्ग्रेसको सिद्धान्त, माओवादीको सिद्धान्त, जोसुकै सिद्धान्त के हो त यो?
उहाँहरूको सिद्धान्त, उहाँहरूको त्यो दस्तावेज होइन, त्यहाँ लेखिएका कुराहरू हो भने साँच्चीकै यो देश उहिले नै तपाईँको रसिया र चाइनासँग ड्यासिङ हुनु पुग्ने ठाउँ हो क्या।
अँ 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 धेरै चेन्ज भयो, हाँडीगाउँको जनताहरू निकै भाग्यमानी भन्छ नि तपाईँहरूलाई, कतिको फिल हुन्छ?
हजुर हो।
लाइक फिल त हुन्छ। अब म नि बाहिर पढ्छु, यता खासै बस्दिनँ। एभ्री टाइम आउँदाखेरि लाइक झन् डेभलप भएको जस्तो देख्छ। अब यो एरिया त्यति फेमस पनि थिएन पहिला, अहिले झन् फेमस भएर पनि गएर।
अहिले त घुइँचो होइन त हजारौँ मान्छेहरूको।
हजुर, त्यही त, कल्चर पनि
त्यही हाँडी गाउँ हो कि होइन? तपाईँहरू कन्फ्युज हुन्छ होला, हाँडी गाउँ हो कि होइन है?
हो नि। झन् आउँदाखेरि त अर्कै, देख्दाखेरि त अर्कै लाग्छ।
है, कसको then रहेछ यो, कसले गर्यो यो, के आइडिया?
हो, त्यस्तो चाहिँ हो। कसले गर्यो? मान्छेहरूले, यतैको मान्छेहरूले भन्छु। त्यसमा सपोर्ट त थियो हाम्रो मेयरको होइन, तर मेनली त यतैको मान्छेहरू हो।
मेन त जनता जनार्दन होइन, जनताले चाहे नै हुन्छ।
हजुर हजुर, हो नि।
अहिले बुझ्ने मेयर पाएको भन्छ नि तपाईँहरू, भाग्यमानी हो। अहिले मेयर पनि राम्रो, उपमेयर नि राम्रो।
हो त, पहिला पहिला पनि हुन्थ्यो होला, अहिले किन भयो त्यो त सपोर्टले भएको त हो नि। सपोर्टले त अब त्यही नै हो।
सपोर्टले खुसी हुनुहुन्छ मेयर साहबको जुन भिजनको तारिफ हुन्छ आजभोलि,
हजुर, राम्रो छ। आफू बस्ने ठाउँ यस्तो डेभलप देख्दाखेरि त राम्रै लागिहाल्छ नि।
खुसी छ।
हजुर
केही सल्लाह सुझाव छ कि छैन युथको तर्फबाट मेयर साहबलाई, उपमेयरज्यूलाई?
हजुर, त्यस्तो केही छैन। अब राम्रो गरिरहनु भएको छ, यस्तै भयो भने त राम्रो हो।
राम्रो गर्नुभएको छैन?
लाइक यताको मान्छेहरूलाई पनि कति राम्रो भयो, लाइक कमाइ पनि रहनु भएको छ, आफ्नो आफ्नो लागि पनि गरिरहनु भएको छ, कल्चर पनि त्यतिकै फ्लोरिस भइरहेछ, राम्रै हो।
कतिपयले त बालेनले होइन स्टन्ट धेरै गर्यो भन्छ नि, कस्तो लाग्छ यो कुरा सुनिराख्दाखेरि?
खै त्यस्तो त केही नि लाग्दैन।
लाग्दैन, कामै गरे हो।
हजुर, राम्रै गरे, जे गरे।
सल्लाह सुझाव केही छ भने अन्तिममा? छैन।
छैन छैन।
हस्।